देश तथा विदेशबाट हेरिरहनुहुने तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो भिडियोमा। आज पनि अर्को भिडियो लिएर आइपुगेको छु। आजको भिडियो चाहिँ तपाईहरुलाई सानो जानकारी दिउँ भनेर लिएर आएको छु। भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोस्। यदि च्यानलमा नयाँ हुन्छ भने एक सब्सक्राइब गर्नुहोस्। तपाईको एक सब्सक्राइबले मलाई यस्तै यस्तै भिडियोहरू बनाउन हौसला प्रदान हुनेछ भन्ने आशा राखेको छु। आजको भिडियो चाहिँ यो सिजनमा मौरी छुटाउन बेस्ट हुन्छ कि मह निकाल्न बेस्ट हुन्छ भन्ने विषयवस्तुमा रहेर तपाईहरुलाई सानो जानकारी दिन लागिरहेको छु। लागौँ अब विषयवस्तुतर्फ। विशेष गरी हामी 12 महिनामा यो मौरीको चाहिँ सिजन दुई सिजन हुन्छ। एउटा उधौली भन्छ र अर्को उभौली सिजन भन्छ। यो दुई सिजन हो। उधौली भनेको चाहिँ यो कार्तिक मङ्सिरलाई भनिन्छ भने उभौली भनेको चाहिँ यो वैशाख र जेठको सिजनलाई भनिन्छ। र यो मौरी पालिरहँदाखेरि, यो सिजन आइरहँदाखेरि अब यसलाई काट्ने कि अथवा गोला विभाजन भन्नेमा भर पर्छ। र तत्कालको लागि आम्दानी लिने भए चाहिँ यसलाई काट्दै ठिक हुन्छ, किनभने छिटो आम्दानी सिजनमा लिन सकिन्छ भने यसलाई दीर्घकालीन योजनाहरू बनाएर, जस्तै अब गोलाहरू बढाउने दीर्घकालीन योजना बनाएर काम गर्दाखेरि चाहिँ यसलाई मौरी छुटाउनै बेस्ट हुन्छ। हामीले यो सेलेना मौरी पालिरहँदाखेरि यो मौरी सप्रिएको ठाउँमा सिजनमा निकै नै हुन्छ र छुट्टिने सम्भावना प्रबल हुन्छ। जस्तै अब हामीले छुटाउने पनि अब धेरै तरिकाहरू छन्। अब कृत्रिम तरिकाले र परम्परागत तरिकाले पनि छुट्टिने क्रम चाहिँ हुन्छ। र यो मौरी गोलाहरू कसरी विभाजन गर्ने भन्ने विषयवस्तुमाथि पनि मैले भिडियो बनाइसकेको छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो भिडियोजमा गएर चाहिँ तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुनेछ। र एक घारबाट दुई घार पनि मजाले बनाउन सकिन्छ र घार गोलाहरू धेरै विभाजन गरिसके पछाडि मह त बिस्तारै लिँदा पनि हुन्छ भन्ने सोच बोकेर चाहिँ अगाडि बढ्नुभयो भने सिजनमा मजाले चाहिँ अब छुटाउन सकिन्छ। र यो मौरी पाल्नुको फाइदाहरू धेरै छन्। अब यसलाई बयान गरेर साध्य छैन, त्यसै भनेका छैनन्। यो मौरीको अस्तित्व सकिने बित्तिकै पृथ्वी पनि सकिन्छ भनेर त्यसै भनेका छैनन् विज्ञहरूले। र अब सिजन पनि आइपुग्नै लागेको छ, उधौली सिजन आइपुग्न लागेको छ। अब भदौ पनि अब आधा भइसक्नै लागेको छ र असोज कार्तिकदेखि चाहिँ अब यिनीहरूको एकदम सिजन आयो। अब जस्तै अब अहिले चाहिँ यिनीहरूलाई खानेकुरा पनि छैन भने अब असोज कार्तिकदेखि चाहिँ अब मह लाउने कामदेखि लिएर यिनीहरूले अब गोला मजबुत बनाएर अब यो छुट्टिने कामहरू पनि हुन्छ र आफूले छुटाउन पनि सकिन्छ त्यो सिजनमा। र एक हिसाबले हेर्ने हो भने जस्तै अब व्यावसायिक रूपमा लाग्नका लागि चाहिँ हामीले मह नकाडिकन यसलाई छुटाउन पनि सकिन्छ। तर यो अब जाडोको सिजनमा चाहिँ अब अलिक फेरि गाह्रो हुन्छ यो मौरीहरूलाई। त्यसैले अब वैशाख जेठ चाहिँ फेरि एकदम राम्रो मानिन्छ, किनभने यो गरमको सिजन हो। त्यसै हुँदै गर्दाखेरि थोथोरै मौरीको सङ्ख्या हुँदै गर्दा पनि उनीहरूलाई अब खानादेखि लिएर सबै कुरो मजबुत हुन्छ। यो जाडो महिनामा चाहिँ एकदम गाह्रो हुन्छ उनीहरूलाई। अब एक गोलाबाट हामीले बनाउन सक्ने भनेको दुई गोला मात्रै मजबुत, अब 10 फ्रेम छ भने पाँच पाँचवटा फ्रेमको चाहिँ एकदम राम्रो बनाउन सकिन्छ। र महभन्दा एक हिसाबले हेर्ने हो भने यो गोला छुटाउनु नै एकदम उत्तम हुन्छ। र यो हाम्रो पहाडी क्षेत्रतिर चाहिँ विशेष गरी यो सेरेनै मौरी हो। यो सेरेना मौरी फेरि अलिक छुच्चो छुच्चो हुन्छ। अलिक यिनीहरूलाई अब रिस उठ्यो भने अब डसिहाल्ने यताउति हुन्छ र त्यस्तो डसाइ पनि अलिअलि सहनै पर्छ। र अब सिजन आइपुग्नै लागेको छ, तपाईँहरूलाई पनि केही हौसला मिलो भन्ने लागेको छ। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, के कस्तो लाग्यो साथीहरू, प्रतिक्रियाहरू चाहिँ दिन नबिर्सनुहोस्। तपाईँहरूकै प्रतिक्रियाहरूको आशामा रहिरहेको हुनेछु। अर्को भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छु। हस् त, नमस्कार।